मैले त्यो 15-16 वर्षको अन्तरालमा धेरै लगानी पनि डुब्यो होला मेरो। तिज भनेको महिलाकै विशेष चाड भनिन्छ भन्न त, तर पनि हामी पुरुषहरूले चाहिँ एउटा साथमा साथ दिएको मात्रै हो, एउटा चलिआएको रीतिलाई ओगट्न खोजेको पनि होइन।
हो।
मेरो सन्दर्भमा है, मैले चाहिँ त्यसरी लिन्छु।
आहा।
त्यो not a joke, त्यो सानो रकम पनि होइन, तर म एउटा रिस्कमा काम गरे हो। किनभने आँटले खान्छ कि आँटले खान्छ कि ढाँटेले खान्छ भने बिजी भएँ भनेर भन्दिनँ म, मलाई झुटो बोल्न आउँदैन, किनभने म यथार्थ सत्य तथ्य बोल्न चाहन्छु।
आहा। हजुर हजुर हजुर।
सबैले सबैलाई राम्रो देख्छ भन्ने पनि हुँदैन। कतिले मलाई युट्युबमा पनि कति गाली गर्नुभएको छ, त्यसमा मलाई कोही एउटा गुनासो पनि छैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त यो गीता किन होला कसैको लाउँदैन।
वाह वाह वाह। Thank you. Hello hi friends, नमस्ते। हजुर, म गीता अधिकारी मिलाप क्रिएसनमा आज सदा चाहिँ आइपुगेको छु। आज हाम्रो पाहुना एकदमै ह्यान्डसम हुनुहुन्छ, तपाईँलाई हेरुन्जेल पनि वाउ भन्ने लाग्छ, त्यत्तिकै हिट पनि हुनुहुन्छ। हिट भन्दा पनि अहिले त ट्रेनिङको जुन कुराहरू आइरहेको छ, उहाँको गीत पनि बार बार ट्रेनिङमा परिरहेको छ। एकदमै ह्यान्डसम सिङ्गर, मोडेल र अरू के के ट्यालेन्ट छ उहाँसँग एकछिनमा तपाईँले थाहा पाउनुहुन्छ। हामीलाई हेर्न भने नबिर्सिनुहोला। म आजको पाहुनालाई स्वागत गर्न चाहन्छु। सन्दीपजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार। विशेष त मिलाप क्रिएसन हेरेर बस्नुहुने समस्त दर्शक वृन्दहरूमा म सन्दिप न्यौपाने लालुमैको तर्फबाट नमस्कार।
हजुर, काठमाडौँको बसाइ कति छ, के सिलसिलामा आउनु भएको?
अब काठमाडौँको बसाइ कति भन्दा पनि म एउटा जबको हिसाबले दाङमै बस्ने मान्छे। अब के को सिलसिलामा भन्दा त अब म गीत सङ्गीतमै होमिएको मान्छे, अभियसली पक्कै पनि त्यसैको कामको लागि आएको छु।
पक्का।
यो कुरा सर्वविदित नै छ र गीताजीले पनि त्यसरी बुझ्नु पर्यो।
हजुर। मैले त बुझेको छु, कहिलेकाहीँ हुन्छ नि अब गीत सङ्गीतको पार्ट छँदैछ, बिजनेस पनि छ तपाईँको होइन, जब पनि छ, धेरै छ नि त, त्यो हुनाले अरू काममा पनि आउन सकिन्छ, त्यो कुरामा चाहिँ सोधे हो।
अहिलेको यो पिरियडमा चाहिँ किनभने अहिले तिजको सिजनहरू चलिरहेछ, त्यो भएको कारणले विशुद्ध म गीत सङ्गीतकै लागि अहिले चाहिँ काठमाडौँ आएको छु।
हो हजुर। अब गीत सङ्गीतको कै लागि आउनु भएको, अब नयाँ नयाँ चाहिँ के छन् तपाईँको फ्यानहरूलाई, कहिले आउँदैछ, के कस्तो आउँदैछ कोसेली?
नयाँ पनि हिजो मात्रै सुटिङ भएको छ।
हजुर।
युएस खबरबाट जो अहिले अमेरिकामा बस्नुहुन्छ मेरो भाइ किसन रेग्मी, उहाँकै गीत तृप्ति खड्का बहिनी, रेशमा केसी र मैले गाएको छौँ।
हजुर हजुर।
हिजो मात्रै सुटिङ भएको छ। अञ्जली अधिकारी, म, त्यसपछि करिश्मा ढकाल र बिजी गुरुङ चारजनाले अभिनय गरेका छौँ। लाग्छ पक्कै पनि मन पराइदिनु हुनेछ। सोही गीत आउने एकदमै तयारीमा छ र अरू गीतहरू पनि मैले गाएको छु र मलाई चाहिँ एकदमै आशा लागेको गीत र मैले गाएको गीतमध्येमा यो चाहिँ एकदमै मन परेको गीत पनि हो र अरू अभिनय गर्ने गीतहरू पनि गरेको छु। लाग्छ अब आफूले काम गर्ने गीतहरू पक्कै पनि सबै राम्रै लाग्छन्। त्यो बाँकी कुरा त दर्शक श्रोताहरूकै हातमा रहन्छ। अब आएपछि त्यसको रेस्पोन्स कस्तो आउँछ हजुरहरूकै हातमा।
भनेपछि हिजोको दिन तपाईँको लकी दिन रहेछ, यो सुन्दरीहरूसँग छमछम नाच्नुभयो।
सुन्दरीसँग सुन्दरसँगै नाच्यो, नाच्दै आयो हो।
पहिलादेखि नै नाच्दै आउनु भएको होइन, ह्यान्डसम हुनुहुन्छ तपाईँ, don't worry त्यसमा होइन।
र त्यो कुरा चाहिँ म मान्दैन। म कुनै ह्यान्डसम छैन, केही छैन। जस्ट तपाईँहरूको एउटा नजर राम्रो हो, नजर राम्रो भएको मान्छेहरू राम्रै देख्छ। सबैले सबैलाई राम्रो देख्छ भन्ने पनि हुँदैन। कतिले मलाई युट्युबमा पनि कति गाली गर्नुभएको छ, त्यसमा मलाई कोही एउटा गुनासो पनि छैन, किनभने त्यो मेरो एउटा शिक्षा हो, त्योबाट मैले एउटा उपदेश।
गाली चाहिँ किन धेरै ह्यान्डसम हुनुभयो भनेर मुटु चलेर गाली गरे कि क्या हो?
नो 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 no, होइन, यो यसको लुक्स राम्रो भएन भन्ने टाइपको पनि छ। त्यो कुरालाई मैले चाहिँ अन्यथा लिँदैन, किनभने जे सहनुपर्छ, जे देख्नुभयो त्यही भन्नुभयो, यसमा गुनासो छैन।
औ, कलाकार भएपछि गाली ताली दुइटै सहनु पर्यो होइन? ओके ओके। चर्चा छ जताततै लालुमैको होइन, हरेक फोटोहरूमा अहिले हामी जय लालुमै देख्न पाउँछौँ, त्यो एउटा खुसीको कुरा पनि हो।
त्यो कुरा चाहिँ
त्यो चाहिँ के हो, तपाईँले आफ्नो एउटा सिग्नेचर बनाउनु लाग्नु भएको?
मेबी
वाह।
जहाँसम्म लाग्छ, किनभने मलाई चाहिँ ब्रान्ड भनेको आफूले बनाउने हो। मलाई जहाँसम्म लाग्छ कसैले तँ यस्तो भनेर बनाइदिँदैन, किनभने त्यो सुरुवात आफूबाटै गर्नुपर्छ।
ओहो। पक्का पक्का।
त्यो भएको कारणले मैले चाहिँ एउटा प्रत्येक फोटोहरू अथवा स्ट्याटसहरू राख्ने क्रममा मलाई धेरैले भन्नुभएको छ, खालि जय लालुमै जय लालुमै भन्नुहुन्छ, त्यो मेरो लागि सुटेबल छ। त्यो भएको कारणले आज म लालुमैकै कारणले सन्दिप न्यौपाने भएको हो।
स्योर स्योर।
लालुमै लालुमै भएको छ, सन्दिप सन्दिप भएको छ। त्यो भएको कारणले लालुमैलाई त मैले जय जय भन्नै पर्छ, त्यस कारणले जय लालुमै।
हजुर, लालुमैको सिङ्गरसँग भएपछि लालुमै नसुन्ने त कुरै भएन होइन, अब हामी लालुमै सुन्छौँ।
ठिक छ, अहिलेलाई भने छोटो टुक्का। म हिजो डे नाइट गरेर सुटिङ थियो।
हजुर।
यो सबै कलाकारले भन्ने गर्नुहुन्छ भनेर भन्नुहुन्छ, तर आज मेरो आवाज अलि त्यति अलिकति फरक छ, किनभने रेकर्ड र लाइभमा भिन्नता हुन्छ नै, जस्तो हुन्छ त्यस्तै पस्किन चाहन्छु।
डिफ्रेन्स छ। हजुर हजुर।
पक्कै पनि राम्रो तरिकाले सुनिदिनु हुनेछ भन्दै अहिलेलाई एक टुक्का मात्र, त्यो पनि मेरै भेगतिर, म एउटा पश्चिमको मान्छे र मेरै ठाउँमा एउटा चलन चल्तीको ओड छ, सायद धेरैले त्यो ओड बुझ्नु भएको पनि छैन होला।
हजुर।
तिम्रो माया बढ्यो बरे कलेजीको हित्ती भन्ने चाहिँ, हित्ती भनेको चाहिँ नजिक भनेको हो, त्यो कुरालाई पनि प्रस्ट्याउँदै सोही टुक्का शिव हमाल सरको लय शब्दमा मैले र विष्णु माझीले गाएको थियौँ, सोही एक टुक्का मैले पस्किन चाहेँ।
ओ, मलाई पनि थाहा भयो। हजुर हजुर।
तिम्रो माया बढ्यो बरै कलेजीको हित्ती, तिम्रो माया बढ्यो बरै कलेजीको हित्ती, यही गालपारा पिरतीले पार्यो फिटी फिटी, ढाँटे भए मरिजम।
वाउ
कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त यो गीता किन होला कसैको लाउँदैन।
वाह वाह वाह, thank you.
कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। Thank you.
Wow, यो गीत त साँच्चै, यो गीत र अहिले तपाईँको जुन एउटा हाइप छ त्यो चाहिँ ठ्याक्कै मिलेर हुन्छ नि, त्यसैको लागि बनाए जस्तो। अहिले त सायद तपाईँलाई माया गर्ने, तपाईँलाई नचिन्ने देशदेखि विदेशसम्म कोही पनि छैनन्। कस्तो लाग्दो रहेछ आफ्नो यो एउटा जुन छ नि जताततै लालुमैको चर्चा?
मैले अब स्ट्रगल धेरै वर्ष गरेँ, लगभग 15-16 वर्षको अन्तरालमा।
हजुर।
त्यो पिरियडमा त मैले धेरै सङ्घर्ष गरेँ। गर्ने क्रममा खै सन्दीपको नामै कतै गुन्जिएन, तर लालुमैको कारणले आज सन्दिप न्यौपानेलाई अब त्यति धेरै त होइन, तर कहिलेकाहीँ चाहिँ बाटोघाटोमा हिँड्दा पनि लालुमै गाउने मान्छे भनेर यसो हेर्नुहुन्छ, फर्केर आउनुहुन्छ र दुई चारजनाले सोध्नु पनि भएको छ, माग्नु पनि भएको छ।
हजुर। हेर्नुहुन्छ। हजुर, अटोग्राफ पनि माग्नुहुन्छ होला।
र म एउटा मेरै ठाउँमा, मेरो चाहिँ लमैमा पर्छ, म घोराइमा गएको थिएँ, सानो सानो भाइ बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूले मलाई हेरिराख्नु भयो।
हजुर
हेरिसके पछाडि मेबी उहाँको बुवा आमाले सँगै हुनुहुन्थ्यो भन्नुभएको हो जस्तो मलाई लाग्छ। गएर उहाँहरू दौडेर आएर प्लिज अटोग्राफ भन्नुभएको थियो कि त्यो भनेको यस्तो खुसी कि त्यो म व्यक्तै गर्न सक्दैन कि, किनभने त्यो सबै लालुमैको कारणले भएको हो।
हजुर।
र लालुमै गाउने मलाई अवसर प्रदान गर्ने शिव हमाल सरलाई पनि मैले नसम्झिरहन सक्दैन, किनभने यो गीतमा जतिको हात छ सबैको सम्मिश्रण राम्रो भएरै पक्कै पनि राम्रो भएको हो। त्यसैले यसमा लालुमैमा जतिको हातमा हात, साथमा साथ, काँधमा काँध छ, सबैजनालाई मेरो सन्दीप न्यौपानेको तर्फबाट सल्युट छ, किनभने उहाँहरूसँग फेरि पनि मैले काम गर्ने अवसर जुरोस्। उहाँको कारणले आज सन्दीप न्यौपानेलाई देश विदेशमा सबैले चिन्नुहुन्छ भन्ने त छैन, तर अब बिस्तारै बिस्तारै सायद सन्दीपलाई पनि चिन्दै जानुहुनेछ, सबै लालुमैको कारणले हो। र म निकै हर्षित छु। यस्ता गीतहरू अझ लालुमैभन्दा पनि राम्रा गीतहरू ल्याउने प्रयत्न गर्नेछु। हजुरहरू पक्कै पनि प्रतीक्षा गर्नुहुनेछ।
हजुर, जस्तो अब लालुमैको जतिखेर एउटा चर्चा भइराख्दाखेरि स्टार्टिङमा जब तपाईँले गीत रेकर्ड गर्नुभयो अनि भिडियो बन्यो नि, त्यो बेला सोच्नु भएको थियो अहिले यस्तो करोडौँ क्लबमा पुग्छ होइन, ट्रेन्डिङमा पर्छ, जताततै तपाईँको चर्चा हुन्छ, डिमान्ड हुन्छ भन्ने सोच्नु भएको थियो?
त्यो त पक्कै पनि मलाई लाग्छ कसैले केही काम गर्दा पक्कै पनि म सफल हुन्छु भनेर काम त गर्छ नै, त्यो अभियसली त्यो भन्नै पर्दैन, किनभने केही आशा नराखेर पक्कै पनि कसैले काम गर्ने। तर मैले यति धेरै चाहिँ आशा गरेकै थिएन, किनभने आज यो लालुमैलाई यसरी मन पराइदिनु हुनेछ दर्शकहरूले भन्ने मेरो एउटा कल्पनै नगरेको कुरा हो।
हजुर हजुर हजुर।
र मैले एउटा रिस्क चाहिँ मोलेको हो, किनभने हामीले शिव हमाल सर र मैले समन्वय गरेर हामीले डुएट दुईटाको सहकार्यमा के अरे एउटा युट्युब अकाउन्ट खोलौँ, त्यसपछि त्यही गीतबाट हालौँ भनेर हामीले सल्लाह गऱ्यौँ।
हजुर। हजुर।
र यो गीत गर्ने क्रममा लगभग मेरो 5 लाख रुपियाँ खर्च भएको छ। त्यो not a joke, त्यो सानो रकम पनि होइन, तर म एउटा रिस्कमा काम गरेको हो, किनभने आँटले खान्छ कि आँटले खान्छ कि ढाँटेले खान्छ भन्ने हिसाबले भनाइ छ, त्यही आँटकै हिसाबले गरियो।
एउटा भनाइ नै छ।
तर यति धेरै आशा थिएन, यति धेरै दर्शकले मन पराउनुहुन्छ, यति धेरै दर्शकहरूले लालुमैलाई सेयर गरेर, सब्सक्राइब गरेर, लाइक गरेर एकदमै प्रमोट गरिदिनुहुन्छ भन्ने सोचेकै थिएन, गरिदिनु भयो। म फेरि आफ्नै च्यानलबाट 0 सब्सक्राइबबाट आज अकाउन्ट खोल्यो, अर्को दिन अपलोड गऱ्यौँ।
आफ्नै च्यानलबाट थियो। ओ, कति लक्की रहेछ च्यानल पनि।
त्यसमा लक्की नै मान्नुपर्छ, किनभने ठ्याक्कै भ्यालेन्टाइन डेको दिनमा हामीले रिलिज गरेका थियौँ, एउटा प्रेम दिवसको दिनमा।
ओ,
र यसमा सर सल्लाह दिनुहुने हाम्रो
दिन पनि लक्की रहेछ र आज यो लक्की शाम जस्तै भन्यो होइन गीत।
त्यही भन्नुपर्छ। र यसमा यो युट्युब अकाउन्ट तिमीहरूले खोल्नुपर्छ, तिमीहरूले एउटा आफ्नै यति धेरै लगानी लगाएको छौ, आफ्नै तरिकाले गर, आफ्नै अकाउन्टबाट हाल भनेर जो सल्लाह दिने हाम्रो तिर्सना म्युजिकका बाबुराम बोहरा सर हुनुहुन्छ, त्यसै गरी प्रकाश भट्ट सर र राजेन्द्र अर्याल सर, जसले हाम्रो युट्युब च्यानल हेरिदिनुहुन्छ, उहाँहरूकै सल्लाह अनुसार हामीले गरेका थियौँ।
हजुर।
उहाँहरूलाई पनि मैले धेरै धेरै सम्झिन चाहेँ, किनभने उहाँहरूकै कारणले आज लालुमैलाई 2 करोड लगभग दर्शकहरूले अवलोकन, एउटा दृश्य अवलोकन गरिरहनु भएको छ। यो भनेको उहाँहरूकै then हो जस्तो मलाई लाग्छ।
then हो। हजुर, पक्का पक्का पनि। जस्तो भन्नुभयो नि अब 15 वर्षको साङ्गीतिक यात्रा होइन मा अब जसरी एउटा गीतले एउटा कायापलटै गर्यो भन्दा पनि फरक नपर्छ तपाईँको केसमा भन्न खोजेको मैले, अरूकोमा होइन, जुन एउटा चर्चा परिचर्चा देशदेखि विदेशसम्म छ नि, कस्तो लाग्दो रहेछ 15 वर्ष स्ट्रगल भनेको not joke होइन। त्यसपछि एउटा गीतले जुन एउटा तपाईँलाई सफलता दियो, एउटा सफलताको चुलीमा पुर्यायो, कस्तो लाग्दो रहेछ आफूलाई?
म वास्तवमै ढिलै आयो कडै आयो भने जस्तो होइन, म आफूलाई एउटा भाग्यमानी साबित पनि भएको जस्तो मलाई महसुस भइरहेछ। किनभने मैले त्यो 15-16 वर्षको अन्तरालमा धेरै लगानी पनि डुब्यो होला मेरो।
हजुर।
सबै कुरा अब लगानी नै हो, लगानी बिना त सम्भव पक्कै पनि छैन।
हो हो, छैन छैन।
र त्यति गर्दा गर्दै पनि हार नखाएर काम गरेँ, निरन्तरता दिएँ। किनभने अहिले आएर मलाई लाग्छ निरन्तरता नै ठुलो कुरो रहेछ।
हजुर हजुर,
अभ्यास गर्दै गयो भने पक्कै पनि एक न एक दिन सफलता मिल्छ भन्ने एउटा उदाहरण जस्तो भएको छु जस्तो मलाई महसुस भएको छ कि।
सफलता मिल्छ, प्रत्यक्ष भयो। हो हो।
किनभने अरूले पनि म एकदम यहाँ काठमाडौँमा बस्दैन, म एउटा मोफसलमा बस्ने मान्छे हो। म एउटा दाङमा बसेर एउटा जब गरेर दाङबाटै स्ट्रगल गर्ने भने एउटा not a joke सानो कुरो होइन। त्यहाँ बसेर पनि यहाँ बस्ने काठमाडौँमा बस्ने कलाकार सरह मैले काम गरिरहेको छु भने सफलता पनि पाइरहेको छु भने यो त के भनौँ, यसको मैले व्यक्तै गर्न सक्दैन। किनभने यो सबै कुरा सबै दर्शकहरूकै हातमा छ, उहाँहरूकै कारणले हो। उहाँहरू बिना म अपुरो अधुरो सदा सर्वदा रहन्छु।
जस्तो कतिको डिमान्ड छ आजकल, अब देशदेखि विदेशको कुराहरू आउँछ नि त, स्टेज पर्फर्मेन्सको कुराहरू आउँछ नि, तपाईँलाई चाहिँ जब गीतले एउटा सफलताको शिखर छुन्यो होइन, त्यसपछि चाहिँ कस्तो रेस्पोन्स त अफकोर्स राम्रो आउँछ त्यो भन्ने पनि तपाईँले पनि भनिसक्नुभयो, त्यस पछाडिको प्रोग्रामहरूको डिमान्ड कतिको बिजी सेड्युल छ आजभोलि?
हजुर। अब नेपालको सन्दर्भमा बिजी नै छु भन्नुपर्छ। र ठिक्क मेरो गीत आउने टाइममा अब विशेष त हाम्रो नेपालमा भनेको मेला महोत्सवहरू हुन्। मेरो सबै मेला महोत्सव सकिने टाइममा फागुनको त्यो समयमा आएको थियो। त्यो भएको कारणले अब त्यति धेरै म बिजी भएँ भनेर भन्दिनँ म, मलाई झुटो बोल्न आउँदैन, किनभने म यथार्थ सत्य तथ्य बोल्न चाहन्छु।
हजुर हजुर हजुर
र फाटोफुटो यताउता प्रोग्राम त छँदैछ र बरु मलाई बाहिरबाट चाहिँ डिमान्ड धेरै भएको छ र म जाने तयारीमा छु।
हजुर। भर्खरै कतै जाँदै हुनुहुन्छ? हजुर
कोरियाको लागि पनि मेरो लगभग फिक्स नै छ भन्नुपर्छ।
हजुर।
र अहिले भिजा नआइपुग्दै म जाँदैछु भनेर मलाई एउटा गफ लाउनु पनि छैन। र त्यसपछि मेरो अगस्तको 7 तारिक अस्ट्रेलियाको लागि पनि म पोस्टरै आउट भएको छ, त्यहाँ पनि केस त्यही हो।
गुड लक हाम्रो साइडबाट नि,
र अस्ट्रेलिया म एक महिनाको बसाइ भएको कारणले मैले जापान र दुबईको लागि टाइम दिन सकिनँ। तिजकै लागि मलाई एकदमै डिमान्ड गर्नुभएको थियो। त्यसको लागि जसले डिमान्ड गर्नुभएको थियो उहाँहरू समक्ष एकदमै म अस्ट्रेलिया गइहालेँ भने त्यो ठाउँमा त म जान सक्दैन पक्कै पनि, यसै मार्फत पनि उहाँहरू समक्ष मैले क्षमा माग्न चाहन्छु। किनभने व्यस्तताको कारणले भन्नुपर्छ, म त्यति ठुलो धेरै ठुलो कलाकार पनि होइन। हजुरहरूले सम्झिदिनु भएको थियो तर म आउन नसक्ने जे होस् माहौल सिर्जना भइरहेछ, चाहँदा चाहँदै पनि त्यस्तो किसिमको सिर्जना क्रिएट भइरहेको कारणले मैले चाहिँ एकदमै माफी माग्न चाहेँ।
चाहँदा चाहँदै पनि त्यो भयो। हजुर। अब अहिले त तिज गीत तिज लाग्दैछ होइन, अझै पनि 1-1.5 महिना छ, तर गीत सङ्गीतहरू भिडियो चाहिँ सुटिङ हुने अनि आउने क्रम जारी छ नि त।
हजुर।
भनेपछि अब तिज गीतलाई चाहिँ महिलालाई मात्रै भन्दा पनि पुरुषलाई पनि पछाडि चाहिँ छोएको छ होइन?
त्यो एउटा मलाई के लाग्छ भने पक्कै पनि महिला मात्रै भएर पुरुषले ताली बजाइदिनु भने पक्कै पनि राम्रो हुँदैन। किनभने दुईवटा एक रथका दुई पाङ्रा हो नारी पुरुष भनेको। त्यो भएको कारणले दुइटै मिलेरै काम गरेको राम्रो हो जस्तो मलाई लाग्छ।
त्यो त हो, त्यो त हो।
किनभने एउटा परापूर्वकालदेखि एउटा हरितालिका तिज भनेको महिलाकै विशेष चाड भनिन्छ भन्न त, तर पनि हामी पुरुषहरूले चाहिँ एउटा साथमा साथ दिएको मात्रै हो, एउटा चलिआएको रीतिलाई ओगट्न खोजेको पनि होइन मेरो सन्दर्भमा है, मैले चाहिँ त्यसरी लिन्छु।
हो। हजुर,
त्यो भएको कारणले एउटा साथमा साथ, हातमा हात दिएर, काँधमा काँध मिलाएर एउटा रमाइलो प्रदान गर्न खोजेको।
गुड।
त्यो गीत पनि हिट होस्, तपाईँको गीतले अझ अवार्डै चुमोस् भन्छु म त, होइन?
गीत पनि हिट होस्, दर्शक श्रोताको दिमागमा फिट होस्, होइन त?
त्यो त भइहाल्छ। तपाईँ आउनुभयो मोडलिङ क्षेत्रबाट, अहिले सिङ्गरमा भयङ्कर जम्नु भएको छ होइन? कसरी कुन बेला चाहिँ लाग्यो यो मोडलिङ मात्र हुँदैन, म चाहिँ सिङ्गरकै लागि पर्फेक्ट छु है भनेर कसरी बाटो मोडियो?
त्यो एउटा के छ भने मेरो प्रोफेसन भनेकै म गायक हो, किनभने म लाइभ दोहोरी गाउने मान्छे।
थोरै यो मलाई क्युरियोसिटी भयो। हजुर, बाल हुँदैदेखि।
लाइभ दोहोरीमा मेला महोत्सव, हजुर, मेला महोत्सवमा हिँड्दै फर्स्ट सेकेन्ड थर्ड एउटा स्थान प्राप्त गर्दै हिँड्ने क्रममा मेरै ठाउँको हाम्रो सन्तोष श्रेष्ठ सर, त्यसै गरी शशि शर्मा मजगैँया, हजुर सङ्गीतकार सन्तोष श्रेष्ठ, त्यसै गरी शशि शर्मा मजगैँया, हामी एकै ठाउँको मान्छे र उहाँहरूले मलाई एउटा अपर्च्युनिटी दिनुभएको थियो भन्नुपर्छ।
हजुर हजुर हजुर। सङ्गीतकार। ओके।
सन्दीपजी तपाईँ गाना गाउनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर एउटा हजुरले मोडलिङ पनि गर्नुपर्छ भन्ने टाइपको कुरा गर्नुभयो र शशि शर्मा सरको शब्द र सन्तोष सरको सङ्गीतमा तिम्रै यादमा भित्रभित्रै जली जली बाँचेकी छु भनेर अन्जु पन्तजीले गाउनुभएको थियो। शिल्पाजी र मैले अभिनय गरेका थियौँ।
तपाईँको डेब्यु थियो त्यो भिडियो?
त्यो मेरो एउटा सुरुवाती भन्नुपर्छ। म भिडियोबाट प्रवेश गरेँ र त्यो गीत हो।
कस्तो लक्की है, अन्जु पन्तको भोकल होइन, अनि शिल्पासँग खेल्न पाएको, सुरुदेखि नै तपाईँ लक्की हुनुहुँदो रहेछ।
अब लक्की भनौँ कि अनलक्की भनौँ, जे होस् त्यही हो यथार्थता कुरो। जे होस् मैले त्यसरी चाहिँ एउटा भिडियो मार्फतबाट यहाँ आउने एउटा प्रयत्न गरेँ र त्यसरी मेरो चाहिँ एउटा भिडियोबाट इन्ट्री भइसके पछाडि पछि आएर चाहिँ मैले एउटा आफू लाइभ दोहोरी गायक भएको कारणले म एउटा गीत गाउनुपर्छ, म गायकै हो भन्ने हिसाबले गीत गर्दै गएँ।
हजुर हजुर।
गर्दै जाने क्रममा अहिले आएर चाहिँ यसो ठ्याक्क अलि हल्का लक लागेको जस्तो मलाई महसुस भएको छ। बाँकी कुरा अरू केही
भोलिको दिनमा अझ बढी नै लक्की फिल गर्न पाउनुहोस्, त्यो हाम्रो पनि खुसीको कुरा हुनेछ होइन, एउटा शुभचिन्तकको नाताले भन्नुपर्दा।
त्यो कुरा अब सबैले यसै गरी आशीर्वाद दिने हो भने त्यो पक्कै पनि सफल हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँको काम सँगसँगै आशीर्वाद तपाईँको फ्यानहरूको होइन, विस त सधैँ नै छँदैछ तपाईँलाई, हुन्छ नि भोलिको दिनमा पनि।
र मलाई लाग्छ म सबैसँग एउटा बोल्ने अलि लोयल टाइपको भएको कारणले पनि मलाई माया गर्नुहुन्छ। धेरैले भन्नुहुन्छ तपाईँको यो मुस्कान एकदम राम्रो छ, हँसिलो हुनुहुन्छ, मायालु हुनुहुन्छ भन्नुहुन्छ।
धेरै युवतीहरू फिदा छन् कि क्या तपाईँको मुस्कानमा,
युवती मात्रै होइन सबै फिदा छन् भन्नुपर्छ। किन
विशेष गरी युवती। अब तपाईँ एउटा ह्यान्डसम भएको उसले
होइन ह्यान्डसम त्यसरी भन्नै मिल्दैन। म के ह्यान्डसम, म के ह्यान्डसम,
तपाईँले भन्ने होइन नि त, अरूले भन्ने हो नि त, देख्छ नि त त्यो।
म त आफूलाई मैले ऐनामा हेर्छु, म जति नराम्रो कोही देख्दिनँ।
लालुमै आए पछाडिको सन्दिप न्यौपाने र अगाडिको सन्दिप न्यौपानेमा चाहिँ के चेन्ज पाउनुभयो तपाईँले नधाती भन्नुपर्दा?
अब लालुमै भन्दा अगाडि र लालुमै भन्दा पछाडिको सन्दीपमा
अफकोर्स एउटा मान्छे त सक्सेस भए पछाडि त चेन्ज त हुन्छ नि त त्यो मान्छेको त।
चेन्ज अब यस्तो त हुनैपर्छ, नभएर पनि सम्भव छैन होइन। अब हरेक कुरामा ख्याल गर्नुपर्ने हुन्छ। जस्तो मैले पहिले म एउटा जस्तो सुकै तरिकाले जुनसुकै स्थानमा पनि एउटा फ्रिली हिँड्थेँ होइन, अथवा जस्तो काम पनि गर्थेँ नि, तर त्यो कुरा अहिले आएर मलाई एकदमै फिल गरेर महसुस गरेर मैले के गर्ने के नगर्ने भन्ने टाइपको सोच्नुपर्ने बाध्यता छ।
फ्रिली हिँड्न पाउने। सोच्नुपर्ने हुन्छ।
त्यही नै हो फरक, किनभने अब काम गर्दा चाहिँ मैले सोच्नुपर्छ, किनभने अब त दर्शकहरूले मलाई झनै गाली गर्नुहुन्छ, किनभने अब मैले जस्तो गीत निकालेँ लालुमा त्योभन्दा पनि अझ राम्रो अपेक्षा गरिराख्नु भएको छ दर्शक श्रोताले। त्यो भएको कारणले म परिवर्तन हुनैपर्छ र पहिलेको सन्दीप र अहिलेको सन्दीपमा पक्कै पनि भिन्नता छ, हर कुरामा भिन्नता छ होला, लाउने खाने हर कुरादेखि लिएर। त्यो भएको कारणले यो चेन्ज हुन जरुरी छ र त्यो चेन्ज भयो भन्दैमा एउटा ठुलो घमण्डी तरिकाले चाहिँ म चेन्ज भएको छैन, त्यो हुन पनि हुँदैन। म एउटा लोयलै तरिकाले चेन्ज चाहिँ हुनुपर्छ।
एउटा कुरा मैले जोड्न चाहेँ त अन्त धेरैले यो कुराहरूलाई एन्सर फ्याक्ट दिनुहुन्न, तपाईँबाट चाहिँ मैले त्यसको फ्याक्ट एन्सर चाहन्छु सन्दीपजी होइन। गीत हिट भइराख्दा आर्थिकको पाटो चाहिँ होइन कतिको हुँदो रहेछ? जस्तो एउटा सब्सक्राइब हजारौँ लाखौँ दर्शकहरूको एउटा भ्युवर्स होइन, त्यो खालको ट्रेनिङको कुरा त त्यो त आफ्नो ठाउँमा छ, पछिल्लो टाइम त एउटा हुन्छ, तर आर्थिक पाटो चाहिँ कतिको उकास्यो तपाईँलाई चाहिँ?
अब यसमा लगभग 1 करोड 93 लाख 2 करोडले आजको पिरियडसम्म हेरिसक्नु भएको छ।
हेऱ्यो। हजुर हजुर।
ती हेर्ने अनुहारहरू सबै लालुमै हुनुहुन्छ, किनभने उहाँहरूको कारणले भयो। र अहिले एकदम फ्याक्ट भन्नुपर्दाखेरि मैले र शिव सरले 0 सब्सक्राइबबाट हालेको गीत पक्कै पनि अब हाम्रो 35 लाखमा गएर बल्ल मोनिटाइज भएको हो।
हजुर
त्यो भएको कारण त्यति धेरै त रकम आएको छैन। मेरो लगानी जे होस् 5 लाख समथिङ मेरो लगानी लागेको थियो, त्यो सेक्योर भएको छ, सेभ भएको छ, त्यही नै हो।
हजुर हजुर। अब लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ होइन, धेरै मिठो मिठो कुराहरू हेर्न पाइयो, सुन्न पाइयो।
अन्त्यमा चाहिँ मिलाप क्रिएसन हेरेर बस्नुभएका तपाईँको जति पनि फ्यानहरू हुनुहुन्छ नि, के भन्न चाहनुहुन्छ?
जतिले पनि मिलाप क्रिएसन हेरेर बस्नु भएको छ सबैलाई मैले लालुमै भन्न चाहन्छु, किनभने हजुरहरूको कारणले आज लालुमैले कहाँ पुर्याइदिनु भएको छ, सन्दिप न्यौपानेलाई कहाँ पुर्याइदिनु भएको छ। आज सन्दिप न्यौपानेको भुइँमा खुट्टै छैन, म एकदम उडिरहेको छु केवल तपाईँहरूको कारणले। किनभने यसै गरी माया गरिदिनु होला। अझै पनि सन्दिप न्यौपानेलाई लालुमैलाई माया पुगेको छैन, म मायाको अपुरो अधुरो छु। त्यसैले जतिले हेरेर बस्नु भएको छ मिलाप क्रिएसनलाई पनि माया गरिदिनु होला, मिलाप क्रिएसनलाई पनि सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, मिलाप क्रिएसनको सुधार्नुपर्ने कुराहरू कमेन्टमा लेखिदिनुहोस् र सन्दिप न्यौपानेको गीतलाई पनि अझै सेयर गरिदिनुहोस्, अझै माया गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। नमरी बाँचे फेरि पनि मिलाप क्रिएसनमा कुरा गर्न पाइयोस् यही अपेक्षा राख्दै म सन्दिप न्यौपाने अहिलेलाई हजुरहरू समक्षबाट ओझेल पर्न चाहन्छु। जय लालुमै।
Thank you so much. व्यस्तताका बावजुद पनि हामीलाई टाइम दिनुभयो। तपाईँको साङ्गीतिक यात्रा अझ उचाइमा पुगोस्, हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना छ सन्दीपजी।
धन्यवाद।
हजुर, आजलाई भने बिदा माग्ने बेला भइसकेको छ। आजको इन्टरभ्यू अलिकता रमाइलो लाग्छ होला, यो अर्थमा पनि हामीले साङ्गीतिक यात्रालाई मात्रै जोडेनौँ, सन्दीपजीको अरू कुराहरू पनि तर लालुमै पनि सुन्यौँ। अब आजलाई भने बिदा माग्छु म। अर्को हप्ता यसै गरी अर्को एकजनासँग सेलिब्रिटीकै कुराकानी लिएर म आउने नै छु। त्यो बेलासम्म बिदा दिनुहोस् र तपाईँहरू मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। गर्मी छ, आफ्नो स्वास्थ्यको पनि केयर गर्नु, पानी बढी खानुहोला। Bye bye.